प्रतिनिधि सभाको बैठकमा अनेक पटक लफडा हुँदै आएका छन्। विशेष गरी फागुन 21 पछि बस्दै आएका बैठकहरूमा कुनै न कुनै विषयलाई लिएर सधैँ विवाद सिर्जना हुने गरेको छ र यो विवादको केन्द्रमा प्राय सभामुख डीपी अर्याल स्वयं पर्ने गरेका छन्। यसअघि सदनमा उठेको बाँदर नियन्त्रणको विषयदेखि लिएर सांसदहरूले प्रयोग गर्ने शब्दका कारण सत्ता पक्ष र प्रतिपक्षबीच बारम्बार नोकझोक चल्दै आएको छ। जेठ 18 गते सत्तापक्षले संसदीय नियमावली बलजफ्ती पारित गरेको भन्दै सत्तापक्षले सभामुखको भूमिकाका सन्दर्भमा संसदमै ठूलो लफडा मचाएका थिए। त्यसबेला सभामुखले सत्तापक्षप्रति स्पष्ट पक्षधरता देखाएको भन्दै विपक्ष दलहरू आक्रोशित बनेका थिए। त्यो दृश्य अशोभनीय र संसदको मर्यादा बाहिर थियो। त्यसयता पनि बजेट र प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिको विषयलाई लिएर सदनमा अनेक लफडा मचिएका छन्। यस्तोमा हरेक पटक सभामुखको क्षमता, नियत र व्यवहारमाथि प्रश्न उठ्ने गरेको छ। यस्तो लफडाको निरन्तरता बुधबार पनि भएको छ, जहाँ सत्ता पक्ष र प्रतिपक्ष मात्रै होइन, सभामुख र विपक्ष सांसदहरूको नोकझोक लामै समय चलेको थियो, जुन विवादका कारण संसद बैठक नै 15 मिनट स्थगित गर्नुपर्ने स्थिति आयो। बुधबारको बैठकमा किन भयो लफडा? विगतका विवादमा सभामुखले एकपक्षीय ढङ्गले सदन चलाएको र प्रधानमन्त्रीलाई रुलिङ गर्न नसकेको आरोप लागिरहेकै बेला बुधबारको बैठक पनि सोही कारण केही समय प्रभावित बन्न पुगेको हो। बैठकमा बोल्ने समय पाएका नेकपा एमालेका सांसद राजेन्द्र राईले सभामुखलाई सुरुमै प्रश्न गरे, सभामुख महोदय, कान सुन्नुहुन्छ कि हुन्न? सांसद राईको यो प्रश्नपछि आक्रोशित बनेका सभामुख डीपी अर्यालले सभाको मर्यादा विपरीत अभिव्यक्ति दिएको भन्दै उनलाई बोल्न रोके र माइक काटिदिए।
म सभामुखलाई एउटा निवेदन गर्न पर्यो, तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्।
यसपछि सभामुखले अर्का सांसद परशुराम तामाङलाई बोल्ने समय दिए, तर 3 पटकसम्म नाम बोलाउँदा पनि सांसद तामाङ बोलेनन्। उता एमाले सांसद राजेन्द्र राई भने सभामुखको निर्देशन अटेर गर्दै संसदमै उभिरहे। सभामुखले भने राजेन्द्र राईको अभिव्यक्तिले सभामुखको मान मर्दन भएको कुरा दोहोऱ्याइरहे।
मान्य सदस्यहरूले बोल्ने क्रममा स्पष्ट रूपमा सभामुखको अपमान हुने गरी जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ, यो विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूले हलबाटै।
विपक्षीको अभिव्यक्तिमा सत्ता पक्षको प्रतिवाद। यस्तोमा सभामुखले बोल्न नदिए पनि एमाले सांसदहरूले उठेर निरन्तर प्रतिवाद गरिरहे। यसैबीच सत्तारूढ दल रासोपाकी सांसद टीका सङ्ग्रौलाले भने प्रतिनिधि सभा नियमावली स्मरण गराउँदै प्रतिपक्ष सांसदहरूको व्यवहारप्रति गम्भीर आपत्ति जनाइन्। उनले कहिले सांसदलाई लासको संज्ञा दिने त कहिले सभामुखलाई नै कान सुन्नुहुन्छ कि हुन्न भन्दै मान मर्दन गर्ने काम भइरहेको भन्दै टिप्पणी गरिन्।
लोकतन्त्रको संस्कार सिकाउला, बहसको मर्यादा सिकाउला र असहमतिलाई फरक तरिकाले सम्मान गर्ने कला सिकाउला। तर सभामुख महोदय, यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ। र नियम 21 को खमा प्रष्ट रूपमा लेखिएको छ, आँखा देख्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न गर्न पाउनु पर्छ कि पर्दैन? अब यो प्रश्न मैले प्रतिपक्षका बेन्चका दिग्गज नेताहरूलाई सोध्न चाहन्छु। 21 को खमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको हुँदाहुँदै जुरुक्क उठेर सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो के त्यो नियतवश गरिएको हो कि र त्यसलाई कुन शब्दले भाषा मिलाउने हो, त्यो भाषा कस्तो हुन्छ, त्यो भाषा प्रष्ट रूपमा प्रतिपक्षका दिग्गज मान्यहरूले यहाँ प्रष्ट रूपमा भन्न पर्यो।
आफ्नो पुरा अभिव्यक्ति दिन नपाउँदै माइक काटिएका एमाले सांसद राजेन्द्र राईले अभिव्यक्ति सच्याउने शर्तमा पुनः बोल्ने समय त पाए, तर उनले आफ्नो आक्रोश रोक्न सकेनन्। उनले यो तरिकाले पुरा कार्यकाल संसद चलाउन नसक्ने भन्दै सभामुखको क्षमतामाथि प्रश्न उठाए।
सभामुख यस्तो गरिमय सदनमा आत्तिएर एउटा सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य। विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
मैले खुट्टी हेरिसकेँ, किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन, के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँले चाहिँ एकैचोटि भन्न मिल्छ?
विवादको मुख्य जड सभामुख नै। सांसद र सभामुख बीचको यो तीखो सवाल जवाबपछि संसद बैठक 15 मिनेटका लागि स्थगित गरियो। बैठक पुनः सुचारू भएपछि फेरि राजेन्द्र राईले नै बोल्ने समय पाएका थिए, जहाँ उनले प्रधानमन्त्रीको अभिव्यक्तिको स्पष्टीकरण र बाँदर नियन्त्रणबारे उठाइएको प्रश्नको जवाब सरकारले किन नदिएको भन्दै प्रश्न गरेका थिए। कान सुन्नुहुन्छ कि नाइ भनेर सुरु गरिएको उनको आशय पनि यही विषयसँग सम्बन्धित देखिन्छ। मुख्यतः एमाले गत जेठ महिनामा प्रधानमन्त्रीले संसद बैठकमै नेपालले पनि भारतको सीमा मिचेको छ भनिदिएको अभिव्यक्ति राष्ट्रियता र सार्वभौमिकता माथिको गम्भीर प्रश्न भएको भनेर सदनबाट यसको जवाफ माग गर्दै आएको छ। तर प्रतिपक्षको माग हुँदाहुँदै पनि सभामुखले सदनमा प्रधानमन्त्रीलाई रुलिङ गर्न सकेका छैनन्। अर्कोतर्फ संसद नियमावली अनुसार हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग सांसदहरूको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुनुपर्ने व्यवस्था छ, तर सभामुखले यो कार्यक्रमको व्यवस्थापन पनि गर्न सकिरहेका छैनन्। संसद नियमावलीमै व्यवस्था भएको प्रधानमन्त्रीसँगको प्रश्न उत्तर र सांसदहरूले उठाएका गम्भीर सवालमा सभामुख गम्भीर हुन नसक्दा नै संसद पटक पटक लफडा र विवादको अखडा बन्ने गरेको देखिन्छ।